पानी परिरहेको छ है गाइज। आज चाहिँ पानी परिरहेको छ कि लास्टै है। बाटो यस्तो खाल्टो खुल्टो छ, एकदम गाह्रो छ है। सबै गाडीहरूलाई यस्तै समस्या छ है। बाटो आज चाहिँ लगभग 3 दिन पानी परिसक्यो। बाटो चाहिँ पुरै खाल्टो खुल्टो छ है।
गैँडाकोट है।
यसले गर्दाखेरि अहिले पनि पानी परिरहेछ। यस्तै छ, गाडी हिँड्नलाई एकदम समस्या भइरहेछ है। ठाउँ ठाउँमा बाटोमा चाहिँ भनौँ न कता कता पहिरो पनि आएको छ, यहाँ थुम्सीको जङ्गलतिर कता कता है। अनि ठाउँ ठाउँमा धेरै ठाउँमा चाहिँ गाह्रो छ। अहिले चाहिँ यहाँ गैँडाकोटतिर है। हाम्रोतिर है गाइज, यो चाहिँ यस्तो बाढी आएर है पुरा खेतहरू यो धानहरू डुबेछ है। यो चाहिँ खोला है, यहाँ चाहिँ पानी बगिरहेछ। अनि त्यसपछि त्यतातिर पनि पुरै डुबान छ कि खेतहरू सबै डुबेछ। यो चौरा चोक है, यो खेत डुबान है। बाढी आएर हिजो लगभग आज चाहिँ 3 दिन भइसक्यो है पानी आएको। 3 दिन आउँदाको यति चाहिँ भनौँ न यो सबै धानहरू डुबाइदिएछ क्या 3 दिनमा पानी आउँदाखेरि। 3 दिन पानी आयो है, यतिसम्म डुबान भयो। धानहरू सबै फलिसकेको धान हो, सबै फुल खेलेर धानको बाला पनि झुलिसकेको धान है। यसरी चाहिँ डुबिसक्यो है सबै पानीले के। बाढी आयो नि त, त्यत्रो पानी आयो 3 दिनको पानीले गर्दा।